वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार एवं हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ स्पेस 4K television. कार्यक्रम वेदाङ्ग ज्योतिषका साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता शिववल्लभ रेग्मी। कार्यक्रम वेदाङ्ग ज्योतिष साताको 2 दिन यहाँहरूले हेर्न सक्नुहुनेछ। आइतबार र सोमबार हामी आउनेछौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला। कार्यक्रम वेदाङ्ग ज्योतिषमा हामी ज्योतिषशास्त्र मात्र नभई समग्र पूर्वीय दर्शनको बारेमा पनि जानकारी गराएर अगाडि बढ्छौँ। हाम्रा चाड पर्व, रीतिरिवाज, धर्म, संस्कृति, परम्परा कति व्यवहारिक छन्, कति वैज्ञानिक छन्, कति धार्मिक छन् भन्ने कुराहरूको हामी उजागर गर्ने एकमात्र कार्यक्रम हो यो। तर हामी आइतबारीय बसाइमा भने यो सातामा पर्ने चाडपर्वहरू कुन कुन छन्, चन्द्रमाको गोचरीय अवस्था कस्तो छ, आजको पञ्चाङ्गले के कस्तो भनिरहेको छ र यो साता यहाँहरूको कसरी व्यतीत हुनेछ, कस्ता कस्ता अवसरहरू प्राप्त हुनेछन्, कस्ता अपर्च्युनिटीहरू प्राप्त हुनेछन्, यी यावत कुराहरूमा समग्र साप्ताहिक राशिफल लिएर उपस्थित हुने गर्छौँ। भोलिको कार्यक्रम भने अति नै महत्त्वपूर्ण रहनेछ। मङ्गल चौथीको बारेमा, हरितालिका तीजको बारेमा, ऋषि पञ्चमीको बारेमा यावत कुराहरूमा भोलि प्रकाश पार्नेछौँ। हरितालिका तीज भनेको के हो, यसको व्यवहारिक र वैज्ञानिक र छोरी मान्छेले मात्रै तीजको व्रत बस्नुपर्छ र श्रीमानको आयुको लागि छोरी मान्छेले अथवा महिलाले, स्त्रीले, पत्नीले गर्नुहुन्छ भन्ने कुराको जुन हाम्रो व्याख्या छ, यसमा छोरा मान्छेले नै गर्नुहुन्छ। यसको सम्पूर्ण कुराहरू चाहिँ म भोलि लिएर उपस्थित हुनेछु। भोलिको कार्यक्रम निकै रोचक हुनेछ। भन्दै अब भने म ढिला नगरिकन आजको पञ्चाङ्ग र यो साताको राशिफलतर्फ लाग्दछु। आज मिति विक्रमसम्म 2080 साल भदौ महिनाको 31 गते आइतबार, तदनुसार 17 सितम्बर 2023 भाद्र शुक्ल पक्षको द्वितीय तिथि रहेको छ 9:28 सम्म भने तत्पश्चात तृतीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र हस्ता, ब्रह्मयोग, तैतिलकरण रहेको छ। आज चन्द्रमा कन्या राशिमा रहनेछन् भने राति 10:54 पश्चात चन्द्रमा तुला राशिमा प्रवेश गर्नेछन्। आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ, शुभ कार्य कर्महरू गर्दै हुनुहुन्छ भने साँझ 4:45 देखि 6:15 सम्मको समय अवधिभर राहुकाल रहने भएको हुनाले कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु पूर्व विचार गर्नुहोला। यो सातामा पर्ने व्रत तथा पर्वहरू। आज 31 गते दर खाने दिन रहेको छ। 1 गते सोमबार आश्विन सङ्क्रान्ति, विश्वकर्म पूजा, हरितालिका तीज व्रत। 2 गते मङ्गलबार मङ्गल चौथी व्रत, ऋषि पञ्चमी रहेको छ। 3 गते बुधबार संविधान दिवस रहेको छ भने 5 गते शुक्रबार महालक्ष्मी व्रत आरम्भ, जसले महालक्ष्मीको व्रत उपवास गर्दै हुनुहुन्छ त्यस्तो व्यक्तिहरूले गर्न सक्नुहुनेछ। 6 गते शनिबार अष्टमी व्रत, दश महाविद्या पूजा, राजधानी राधाजीको जन्मोत्सव रहेको छ। यो सातामा निकै महत्त्वपूर्ण पर्वहरू परिरहेका छन्। आज राशिफलको अन्त्यमा भने म विश्वकर्म पूजाको बारेमा संक्षिप्त रूपमा जानकारी गराउनेछु। यो साता चन्द्रमाको गोचरीय अवस्था कस्तो रहला त? चन्द्रमा आज 10:34 पश्चात तुला राशिमा प्रवेश गर्नेछन्। 3 गते बुधबार प्रातः 6:45 पछि चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन् भने 5 गते शुक्रबार दिउँसो 12:29 पश्चात चन्द्रमा धनु राशिमा गोचर गर्नेछन्। अब लाग्दैछौँ हामी साताको राशिफलतर्फ। मेषदेखि मीनसम्मको राशिफललाई के कस्तो योगहरू बनिरहेको छ, के कस्तो अवसरहरू जुट्नेछ, के कस्तो समस्याहरू सिर्जना हुनेछन् त, ग्रहको खेल कस्तो छ त, खगोलीय शास्त्रमा अहिले ग्रहहरूको पोजिसन, ग्रहको अवस्था कस्तो अवस्था बनिरहेको छ, त्यसले तपाईलाई कस्तो प्रभाव पार्दैछ। आउनुहोस् राशिफलतर्फ लागौँ। मेष राशिका जातकहरूका लागि साताको प्रारम्भमा शत्रुमाथि विजय प्राप्त हुनेछ। खर्च कटौती हुने सम्भावना रहेको छ। आम्दानीहरू बढेर जानेछ। साताको मध्यमा भने प्रेम प्रस्तावको योग रहेको छ भने पति पत्नी बीच सम्बन्ध सुमधुर हुनेछ।
रमणीय ठाउँको घुमघाम हुने योग बनिरहेको छ। साझेदारीका कार्यहरूबाट प्रशस्त लाभ उठाउन सकिनेछ भने दीर्घकालीन लगानीहरू गर्ने अवसरहरू पनि जुट्नेछ। मेष राशिका जातकहरूका लागि साताको अन्त्यमा भने केही विचार गर्नुपर्ने जस्तो देखिएको छ। स्वास्थ्य कमजोर हुन सक्छ, पुराना रोगहरू उत्पन्न हुन सक्छन्, अनावश्यक विवादमा फसिने सम्भावना रहेको छ भने नकारात्मक सोचहरू पनि उत्पन्न हुन सक्छन्। चोटपटकको भय भएको हुनाले यात्रा गर्दा, साधन चलाउँदा विशेष होसियारी रहनुहोला। मेष राशिका जातकहरूका लागि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। वृष राशिका जातकहरूका लागि यो सातामा विद्या बुद्धिमा अलि बढी मेहनत गर्नुपर्नेछ। महत्वाकांक्षाहरू बढ्नेछन्। आम्दानीका आय स्रोतहरू बढेर जाने जस्तो देखिएको छ। प्रतिस्पर्धात्मक कार्यमा अलि बढी मेहनत गर्नुपर्ने जस्तो देखिएको छ भने नजिकको व्यक्तिबाट सरसहयोगहरू आदान प्रदान हुनेछन्। साताको मध्यमा भने आम्दानीका आय स्रोतहरू बढ्नेछन्, वैदेशिक कार्यहरू बन्नेछन्। प्रेम प्रस्तावको योग रहेको छ भने श्रीमान श्रीमतीबीच सम्बन्ध सुमधुर हुनेछ। पारिवारिक जमघटमा समय व्यतीत हुनेछ। माङ्गलिक कार्यमा सरिक हुने अवसरहरू पनि जुट्नेछ भने छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। साताको अन्त्यमा केही होसियारीपूर्वक कार्यहरू गरिदिनुहोला। विघ्न बाधा र विलम्ब गराउने व्यक्तिहरू सक्रिय हुन सक्छन्। नजिकका व्यक्तिहरू नै शत्रु भएर निक्लिन सक्ने सम्भावना रहेको छ। यो साता समग्र रूपमा वृष राशिका जातकहरूका लागि पनि मध्यम साताको रूपमा लिन सकिनेछ। मिथुन राशिका जातकहरूका लागि साताको प्रारम्भमा हरेक काममा होसियारपूर्वक कामहरू गरिदिनुहोला। अरूको कार्यमा समय व्यतीत हुनेछ। मान सम्मानमा आघात आउन सक्छ भने अप्रिय समाचार सुन्नाले मन दुखी हुन सक्छ। तर साताको मध्यमा भने समय बलवान रहनेछ। भाग्यले पूर्ण साथ दिनेछ। अवसरको खोजीमा हुनुहुन्छ भने विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसायमा दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछ। विद्या बुद्धिले पूर्ण साथ दिनेछ। आकस्मिक धनलाभको योग रहेको छ। स्वास्थ्यले पूर्ण साथ दिने योग बनिरहेको छ। साताको अन्त्यमा पनि शुभ समाचार सुन्नाले मन प्रसन्न रहनेछ। छोटो तथा लामो यात्राको सम्भावना रहेको छ भने आध्यात्मिक चिन्तन बढ्नका साथै सामाजिक कार्यतर्फ समेत रुचि बढ्नेछ। मिथुन राशिका जातकहरूका लागि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। कर्कट राशिका जातकहरूका लागि साताको प्रारम्भमा समय बलवान रहनेछ। पराक्रम बढ्नुका साथै दाजुभाइको विशेष सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पादन हुँदै जानेछन्। भाग्यले पूर्ण साथ दिनेछ। आध्यात्मिक चिन्तन बढ्नेछ भने वैदेशिक कार्यहरू बन्नेछन्। आर्थिक पक्ष बलवान रहनेछ। शुभ समाचार सुन्न पाउने योग बनिरहेको छ। कर्कट राशिका जातकहरूका लागि भने साताको मध्यमा केही होसियारीपूर्वक कार्यहरू गर्नुहोला। लगानी गर्दा, जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्दा अथवा अरूको विश्वासमा पर्नाले अनावश्यक ठाउँमा लगानीहरू हुने, खर्चको मात्रा बढ्ने, महत्त्वाकांक्षाहरू बढ्ने, यात्राहरूमा समस्या सिर्जना हुनुका साथै खानामा पनि अरुचि बढ्न सक्ने सम्भावना रहेको छ। कर्कट राशिका जातकहरूका लागि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। सिंह राशिका जातकहरूका लागि साताको प्रारम्भमा बोली व्यवहारमा सक्दो नियन्त्रण राख्नुहोला। कुल कुटुम्बसँगको विवाद उत्कर्षमा पुग्न सक्छ। सञ्चित धनको क्षय हुन सक्छ भने चोटपटकको पनि भय हुन सक्छ। साताको मध्यमा समय अनुकूल रहनेछ। विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्। रोजगारीका अवसरहरू प्राप्त हुनेछन्। वैदेशिक कार्यहरू बन्नेछन्। स्वास्थ्यले पूर्ण साथ दिनेछ। शुभ समाचार सुन्नाले मन प्रसन्न रहनेछ भने वाहन सुख प्राप्तिको योग रहेको छ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू हुनेछन्। मुद्दा मामिला सम्बन्धी झन्झटहरूबाट पनि छुटकारा मिल्ने योग बनिरहेको छ यो सातामा। साताको अन्त्यमा भने केही होसियारीपूर्वक कामहरू गरिदिनुहोला। कुनै पनि लगानीहरू गर्नु पूर्व आफूभन्दा अग्रजको सल्लाह सुझाव लिएर कार्यहरू गर्नुभयो भने सफल हुनुहुनेछ। सिंह राशिका जातकहरूका लागि यो साता मध्यम साताको रूपमा लिन सकिनेछ। कन्या राशिका जातकहरूका लागि साताको प्रारम्भमा समयले पूर्ण साथ दिनेछ। प्रेम प्रस्ताव आउनुका साथै पति पत्नीबीच सम्बन्ध सुमधुर हुनेछ। प्रेम प्रेमिकाबीच गोप्य योजनाहरू बन्नेछन् भने रमणीय क्षेत्रको भ्रमण हुने योग बनिरहेको छ। खर्चभन्दा आम्दानीका आय स्रोतहरू पर्याप्त मात्रामा भेटिनेछन्। उच्च पदस्थ व्यक्तिसँगको सहकार्यले मन प्रसन्न रहनेछ भने पराक्रम बढ्नुका साथै व्यापार व्यवसायमा पनि दीर्घकालीन लगानी गर्ने अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा, खेलकुद क्षेत्रमा भने उच्चतम सफलता प्राप्त हुनेछ। कन्या राशिका जातकहरूका लागि साताको अन्त्यमा भने केही होसियारीपूर्वक कार्यहरू गरिदिनुहोला। आफ्ना आफन्त व्यक्तिहरूबाट नै धोका हुन सक्ने सम्भावना रहेको छ। समय अरूको कार्यमा व्यतीत हुनेछ भने अनावश्यक लगानी र अनावश्यक खर्चले गर्दा मानसिक तनावहरू थपिन सक्ने सम्भावना रहेको छ। आफ्नो इष्टदेवको आराधना गरेर मात्रै कार्यहरू गरिदिनुहोला। यो सातामा कन्या राशिका व्यक्तिहरूका लागि उत्तम फलदायी साताको रूपमा लिन सकिनेछ। तुला राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा भने केही खर्चको मात्राहरू बढ्न सक्छ, महत्वाकांक्षाहरू बढ्न सक्छन् भने खानामा अरुचि हुनका साथै शरीरमा आलस्यता उत्पन्न हुन सक्छ। साताको मध्यमा भने समय तपाईकै पक्षमा हुनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। चलअचल सम्पत्तिको भोग गर्ने समय रहेको छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। वस्त्र अलङ्कार आदि उपहारहरू प्राप्त हुनेछन् भने छोटो तथा लामो यात्राको सम्भावना रहेको छ। अर्थयुक्त यात्राले मन प्रसन्न रहनेछ। रमणीय क्षेत्रको घुमघामले मन प्रसन्न रहनेछ। वैदेशिक लगानीहरू भित्रिने अथवा विदेशसँग रिलेटेड कामहरू छन् भने पनि तुला राशिका व्यक्तिहरूका लागि साताको मध्यसम्मको समयमा बन्ने योग बनिरहेको छ। साताको अन्त्यमा भने यात्रा गर्दा, लगानी गर्दा भने विशेष सावधानी रहनुहोला र बोलीका माध्यमले कार्यहरूमा रुकावट हुन सक्छ, विघ्न बाधाहरू आउन सक्ने भएको हुनाले साताको अन्त्यमा तुला राशिका जति पनि जातकहरू हुनुहुन्छ बोलीमा सक्दो नियन्त्रण राखेर अगाडि बढ्नुहोला। यो सातामा तुला राशिका व्यक्तिहरूका लागि मध्यम साताको रूपमा लिन सकिनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि साताको प्रारम्भमा आकस्मिक धनलाभको योग रहेको छ। महत्वाकांक्षाहरू बढ्नेछन्। विद्या बुद्धिले पूर्ण साथ दिनेछ। सन्तान सुख प्राप्तिको योग रहेको छ। साताको मध्यमा भने केही खर्चको मात्राहरू बढ्न सक्छ। पारिवारिक बेमेलहरू उत्पन्न हुने, पति पत्नी बीच मनमुटावको सिर्जना, वातावरण सिर्जना हुने, गरेका कार्यहरूमा विघ्न बाधा र विलम्ब हुन सक्छ, सतर्क रहनुहोला। साताको अन्त्यमा भने समय अनुकूल रहनाले नयाँ रोजगारीका अवसरहरू प्राप्त हुनेछन्। रोजगारीमा भएका व्यक्तिहरूको प्रमोसनको योग रहेको छ। स्थानान्तरणको योगहरू रहेको छ भने नयाँ घर, गाडी, वाहन उपभोग गर्ने समय रहेको छ। समाजमा प्रतिष्ठामा वृद्धि हुनेछ। वृश्चिक राशिका जातकहरूका लागि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। धनु राशिका जातकहरूका लागि यो सातामा प्रारम्भमा कर्म वृद्धि हुने योग बनिरहेको छ। व्यापारमा नयाँ नयाँ अवसरहरू आउनेछन्। व्यापारिक भ्रमणको योग रहेको छ। शैक्षिक क्षेत्रमा उच्चतम सफलता प्राप्त हुनेछ भने कला साहित्य क्षेत्रमा लागेका व्यक्तिहरूका लागि मान सम्मान प्राप्त हुने योग बनिरहेको छ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। आम्दानीका प्रशस्त मात्राहरू भेटिनेछन्। शत्रुहरूलाई नै कामहरू गराएर उनीहरूबाट पनि काम लिन सक्ने योग बनिरहेको छ। मुद्दा मामिला सम्बन्धी झन्झट छन् भने विजय तपाईँको पक्षमा हुनेछ। सरकारी कार्य अथवा सरकारी क्षेत्रबाट कुनै पनि झमेलाहरू छन् भने आजको दिन छुटकारा, यो सातामा छुटकारा मिल्ने योग बनिरहेको छ। यद्यपि धनुराशिका व्यक्तिहरू भने साताको अन्त्यतिर सतर्क रहनुहोला। गर्न लागेका कार्यहरूमा केही समयहरू लाग्न सक्छ। समय र आर्थिकमा पनि अलिकति समस्याहरू सिर्जना हुन सक्छ। यसले गर्दाखेरि मनमा खिन्नता बोध हुने, नैराश्यता उत्पन्न हुन सक्ने सम्भावनाहरू रहेको छ। समग्रमा धनु राशिका व्यक्तिहरूका लागि पनि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। मकर राशिका जातकहरूका लागि साताको प्रारम्भमा भने अलिकति सतर्क रहनुहोला। लगानी गर्दा, यात्रा गर्दा, वाहन चलाउँदा अथवा बोलीमा पनि एकदमै विचार गरेर अगाडि बढ्नुहोला। अर्थको अनर्थ लाग्नाले अप्ठ्यारो अवस्थामा परिन सक्ने सम्भावना रहेको छ। पुराना रोगहरू बल्झिन सक्ने समस्याले गर्दा खानपानमा संयमित रहनुहोला। साताको मध्यमा भने समय बलवान रहनेछ। लामो समयदेखि रोकिएका कार्यहरू बन्नेछन्। भौतिक सुख सुविधाहरू भोग गर्ने योग रहेको छ। शैक्षिक क्षेत्रमा उच्चतम सफलता प्राप्त हुनेछ भने वैदेशिक कार्यहरू बन्नेछन्। व्यापारमा मनज्ञ आम्दानी हुनेका साथै दीर्घकालीन लगानी गर्ने अवसरहरू जुट्नेछन्। पुराना साथीभाइसँगको सम्बन्ध सुमधुर हुनेछ। साझेदारीका कार्यहरूबाट पर्याप्त मात्रामा फल प्राप्त गर्ने हुनेछ र आकस्मिक धनलाभले मन प्रसन्न रहनेछ। समाजमा यस कृति बढ्नुका साथै पारिवारिक जमघटको योग बनिरहेको छ। मकर राशिका व्यक्तिहरूका लागि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। कुम्भ राशिका जातकहरूका लागि यो साताको प्रारम्भमा अनावश्यक सोच विचारहरू उत्पन्न हुनाले मनमा नकारात्मक विचारहरू उत्पन्न हुन सक्छ। खानामा अरुचि बढ्नुका साथै आलस्यता प्रदान हुन सक्ने सम्भावना देखिएको छ। कुनै पनि कार्यहरूमा सफलता प्राप्तिका लागि कठोर मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने योग बनिरहेको छ। साताको मध्य समयपछि भने केही समयमा केही सुधार हुँदै जानेछ। गर्न लागेका कार्यहरू बिस्तारै बन्दै जानेछन्। वैदेशिक कार्यहरू बन्नेछन्। शुभ समाचार सुन्न पाउनुहुनेछ। आकस्मिक धन लाभले मन प्रसन्न रहनेछ। कर्मवृद्धि हुनुका साथै समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। सामाजिक कार्य गर्ने रुचि बढ्नुका साथै राजनीति गर्ने व्यक्तिहरूका लागि अथवा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि साताको अन्त्यमा मान सम्मान प्राप्त गर्ने योग बनिरहेको छ। समग्रमा कुम्भ राशिका जातकहरूका लागि पनि यो साता उत्तम साताको रूपमा लिन सकिनेछ। मीन राशिका जातकहरूका लागि साताको प्रारम्भमा घुमघामको योग रहेको छ। पति पत्नीबीच सम्बन्ध सुमधुर हुनका साथै प्रेम प्रस्तावको योगहरू रहेको छ। साझेदारी कार्यहरूबाट मनज्ञ आम्दानी उठाउन सक्नुहुनेछ। स्वास्थ्यले पूर्ण साथ दिनेछ भने व्यापार व्यवसायमा पनि मनज्ञ आम्दानी हुनेछ। सहकार्यमा गरेका कार्यहरूबाट राम्रो फाइदा हुनेछ। घर जग्गा जमिन सम्बन्धी अवसरहरू प्राप्त हुनेछन्। चिट्ठा, लटरी, त्यस्तै गरेर वस्त्र अलङ्कार आदि उपहारहरू प्राप्त हुनेछन्। घरमा माङ्गलिक कार्य हुनुका साथै आध्यात्मिक चिन्तन समेत बढेर जाने योग देखिएको छ। साताको अन्त्यमा भने केही बाधा व्यवधान उत्पन्न गर्ने र कामहरू बिगार्ने व्यक्तिहरू सक्रिय हुन सक्छन्। नजिकको व्यक्तिबाट धोका र विश्वासघात हुन सक्छ, सतर्क रहनुहोला। यो साता मीन राशिका जातकहरूका लागि मध्यम साताको रूपमा लिन सकिनेछ। राशिफलले जे जस्तो भने तापनि दृढ सङ्कल्पका साथ यो हप्ता गरिएका कार्यहरूबाट सजिलै सफलता प्राप्त होस्। वसुधैव कुटुम्बकम भने जस्तो सबै व्यक्तिहरूलाई मान सम्मान र आदर गर्नुहोस्। हाम्रो संस्कार, संस्कृति, धर्म, परम्परा जोगाएर राख्नुहोस्। यही छ हाम्रो शुभकामना। प्रिय दर्शक महानुभावहरू, कार्यक्रम वेदाङ्ग ज्योतिष यहाँहरूले हेर्दै हुनुहुन्छ। साताभरिको राशिफल, साताभरिको पर्वहरू, साताभरिको चन्द्रमाको गोचरीय अवस्थाहरू हामीले बतायौँ। तर भोलि हरितालिका तीज, विशेष गरेर विश्वकर्मा पूजा। विश्वकर्मा को थिए त? विश्वकर्मा भने आजको जमाना अथवा अहिलेको आधुनिक जमानामा हेर्ने हो भने उनी ठुलो साइन्टिस्ट पनि विश्वकर्मा नै थिए, आविष्कारक पनि उनी विश्वकर्मा थिए, कला साहित्य सबै कुराहरूमा निपुण भएका उनी नै थिए।
र उनले आविष्कार गरेका कला साहित्यहरू अझै पनि अजर अमर रहेका छन् र जति पनि व्यक्तिहरू हुनुहुन्छ सबै विश्वकर्माबाट नै हामीले सिक्नुपर्ने हुन्छ। र विशेष गरेर विश्वकर्माको दिनमा भने हामीले हाम्रो भेहिकल साधन जुन हामी साधनमा चढ्छौँ, जुन यान छ हाम्रो जमानामा पनि सत्ययुगमा पनि सत्य त्रेता द्वापर हुँदै कलियुगमा आउन्जेलसम्म हामी साधनमा हिँडिरहेका छौँ भने विश्वकर्मालाई सम्झिएर धूप दीप नैवेद्य गरेर आफ्नो कल कारखानाहरू पूजा गर्ने, आफ्नो मेसिनरी चिजहरू पूजा गर्नाले त्यस्तो घरमा अग्नि भय हुँदैन अथवा विश्वकर्माको सदा सर्वदा कृपा हामीमा प्राप्त हुन्छ। र वाहनमा हिँड्दाखेरि कुनै त्यस्तो अप्रिय घटनाहरू नघट्ने, वाहनबाट चाहिँ जुन किसिमको वाहन सुख प्राप्ति हुनुपर्ने हो त्यो किसिमको फल पनि प्राप्त हुने भएको हुनाले विश्वकर्मा र हरितालिका तीजको धेरै धेरै शुभकामना भन्दै भोलिको कार्यक्रममा हरितालिका तीज, मङ्गल चौथी, अङ्गारक चौथी, त्यस्तै गरेर ऋषि तर्पणी यावत विषयमा विशेष जानकारीहरू लिएर उपस्थित हुनेछु। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम